ललितपुर महानगरपालिका ४ बागडोल स्थित राष्ट्रपति मार्गमा रहेको एक सोफा गोदाममा शनिबार बिहान आगलागी हुँदा 40 लाख बराबरको क्षति भएको छ। भारतीय नागरिक विनय गौतमले सञ्चालन गरेको सोफा गोदाममा आगलागी भएको हो। समयमै दमकल, सुरक्षाकर्मी र स्थानीय पुगे पनि आगो नियन्त्रणमा लिन 2 घण्टा लाग्यो।
अब हाम्रो काम गर्ने स्टाफहरू थियो, एक्ज्याक्टली कसरी आगो लाग्यो हामीलाई थाहा भएन। त्यही 40-45 लाखसम्म।
आगलागी खुल्ला ठाउँमा भएको र बाटो पनि फराकिलो भएकोले आगलागी भएको स्थानमा समयमै दमकल पुगे पनि कर्मचारी अभावका कारण आगो नियन्त्रणमा लिन कठिन पर्यो। यो त एउटा उदाहरण मात्रै हो। राजधानीमा आगलागी हुँदा समयमै दमकल पुग्न गाह्रो छ, जसका कारण आगलागीबाट ठूलो क्षति हुने गरेको छ।
अझ झन् गल्लीमा भइदिए भए त आज तपाईँको ललितपुरको चेपतिर आगो लागि यतिको आगो लागि हुने हो भने तपाईँको यहाँ केही नभने 15वटा घर सिद्धिन्थ्यो होला। यो आगोको ऊ हेर्दाखेरि यो त खुल्ला ठाउँमा भयो, तैपनि एउटा घर जोगाउनलाई चाहिँ हामीले सक्यौँ।
ताप्नका लागि बालिएको आगोबाट गोदाममा आगलागी भएको प्रत्यक्षदर्शीको भनाइ छ।
आगो लागि सुरु भएपछि अब हामीहरू सबैजना भएर यतापट्टिको सामानहरू चाहिँ झिक्न लाग्यौँ, अनि पछि दमकल आइपुग्यो, तर पनि हामीहरूले अब सोचे जति जोगाउन चाहिँ सकेनौँ।
अव्यवस्थित सहरीकरण र मुख्य मुख्य स्थानमा जेलिएका तारहरूले पनि आगलागीको जोखिम बढाइरहेको छ। विद्युतको व्यवस्थित लाइन विस्तार गर्न नसक्दा होस् या मानिसहरूको सामान्य गल्तीका कारण आगोले ठूलो क्षति पुर्याउने गरेको देखिन्छ।